छायाछवि प्रस्तुत गर्दछ।
अनि फर्स्ट डे फर्स्ट टेक त्यो दिँदाखेरि चाहिँ मेरो साँच्चै हावा टाइट भयो भन्छ नि, रुन मात्रै सकेको थिइनँ क्या म। अनि यही हो त आउने टाइम। अनि ममा त्यो रोमान्टिक फिलै आउँदैन कि, मलाई स्क्रिप्टै चाहिन्छ कि, मलाई थर्काउने कराउने मात्रै।
त्यसपछि के हुन्छ, सरी बेबी भन्छ। नमस्कार, फ्राइडे टक हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। म गीता अधिकारीको। हजुर, हामीसँग आज एकजना ब्युटिफुल नायिका कलाकार हुनुहुन्छ। उहाँले सानो उमेरमै थुप्रै भिडियोहरू अनि फिल्महरूमा काम गरिसक्नु भएको छ। को हुनुहुन्छ भनेर तपाईँलाई म एकैछिनमा होइन, अहिले नै लगिहाल्छु, तपाईँलाई म कौतूहलतामा राख्दिनँ। हजुर, आज हामी जेविका कार्कीसँग भएको कुराकानी हेर्नेछौँ, सुन्नेछौँ। नायिका जेविका कार्कीलाई स्वागत गर्छु म।
धन्यवाद।
केमा बिजी हुनुहुन्छ आजभोलि?
अहिले कलेज अनि त्यसपछि म्युजिक भिडियो अनि अफिस।
हजुर, अनि कलेज, म्युजिक भिडियो, अफिस कसरी म्यानेज गर्नुहुन्छ, गाह्रो हुँदैन र?
अरू म्यानेज गर्न त सजिलै छ, अलिकति कलेज गाह्रो भएको थियो, अहिले अब सक्यो, क्लासेसहरू सक्यो, अहिले चाहिँ ढुक्क छु।
हजुर, स्टडी चाहिँ कहाँ पुग्यो हाम्रो?
हजुर, मास्टर्सको फोर्थ सेमेस्टरको एक्जाम बाँकी छ, अब मास्टर्स सक्यो।
स्टडी कहाँ पुग्यो धेरै पढिसक्नु भएछ नि त।
फिल्म गर्दा गर्दै पढ्न पनि भ्याएँ भनौँ न।
हजुर,
फिल्म गर्दा 12 भर्खर दिएको थिएँ, फर्स्ट फिल्म गर्दा, अहिले मास्टर्स सक्यो।
कसरी अब जस्तो पढ्दा पढ्दै त एउटा अब जस्तो सिनेमा क्षेत्रमा त अब धेरैजना आफ्नो अभिभावकको त होइन, अहिले पनि छ नि त, डक्टर बनोस् अथवा नर्स बनोस्, बिजनेसम्यान बनोस्, तपाईँ चाहिँ कसरी अब 12 पढ्दा पढ्दै कसरी सिनेमामा आउनुभयो?
यो चाहिँ खास मेरो परिवारले पनि सिरियसली लिनु भएको थिएन कि मैले यही प्रोफेसन क्यारी अन गर्छु भनेर, म परिवारले पनि लिनु भएको थिएन। खालि थिएँ मैले गर्दैछु है भनेर अफर आयो, मैले गर्दैछु है भन्दाखेरि ल गर न त भन्ने हिसाबले उहाँहरूले चाहिँ यो एउटा फिल्म गर्छ अनि अब पढाइमै लाग्छ यतै लाग्छ भन्ने थियो होइन। तर एकचोटि फिल्म गरेपछि चाहिँ छोड्न सकिएन कि, त्यो लत बस्दो रहेछ जन्मभूमि, त्यसपछि चाहिँ लत बस्दो रहेछ। अनि त्यसपछि कन्टिन्यू मुभी गर्न थाल्यो। यो साथसाथै प्रडक्सन हाउस पनि छ मेरो। यो चाहिँ फिल्म हजुर, यो चाहिँ फिल्मभन्दा अगाडि नै सुरु गरिसकेको थिएँ, त्यो पनि कन्टिन्यू जाँदैछ।
जस्तो सानै उमेरदेखि गर्नुभयो, जस्तो प्रोडक्सन हाउस छ भन्नुभयो, अब सिनेमा क्षेत्रमा आउनुभन्दा अगाडि भनेपछि 12 क्लास तपाईँ जोइन हुनुभन्दा अगाडिदेखि नै बिजनेस, कसरी त्यसरी बिजनेसमा जस्तो बाबा मम्मीले गरेको त्यसैलाई कन्टिन्यू गरौँ भने कि अथवा होइन म आफै गर्छु भनेर कसरी आयो?
यसो भयो खासमा चाहिँ म पहिल्यैदेखि स्कुलमा हुँदाखेरि पनि एक्टिभ नै थिएँ होइन। एसएलसी दिएपछि चाहिँ मैले त्यो होस्ट गर्न थालेँ अनि एरोबिक्स सिकाउँथेँ कि म। अनि त्यसपछि नै होइन काम गर्न चाहिँ जहिले पढाइमा भन्दा काम गर्न जाँगर लाग्ने मलाई। अनि +2 गर्दै गर्दा पनि होस्ट गरिरहेको थिएँ। अनि त्यतिखेरै चिनजान भयो दुई चारजना दाईहरूसँग, अनि उहाँहरूसँग मिलेर सुरुमा चाहिँ इभेन्ट गर्ने भनेर मैले 12को एक्जाम दिनुभन्दा अगाडि सुरु गऱ्यौँ। अनि पछिबाट चाहिँ त्यही कम्पनी चाहिँ प्रडक्सन हाउस भएको हो कि, पहिला चाहिँ इभेन्ट हाउस गर्ने भनेर सुरु गरेको।
थोरै मैले तपाईँलाई पछाडि अलिकता लगेँ होइन, सो फर्स्ट सिनेमा गर्नुभयो होइन तपाईँले, एक्सपिरियन्स कस्तो भयो त्यो फर्स्ट क्यामेरा फेस गर्दाको एक्सपिरियन्स? अनि अब जस्तो आफूभन्दा धेरै सिनियरसँग होइन, मोहन निरौलाको डिरेक्सनमा सो विनोद श्रेष्ठसँग गर्नुभयो, त्यो थोरै एक्सपिरियन्स सेयर गरिदिनु न, कस्तो भएको थियो त्यो बेला?
खासमा कस्तो भएको थियो भने मलाई चाहिँ एउटा ओभर कन्फिडेन्स थियो कि त्यतिखेर चाहिँ गरिहालिन्छ नि भन्ने थियो कि। अनि वर्कसप भयो 2-3 दिन, वर्कसपमा गर्दाखेरि अब सबै मोहन सरहरू सबैले ए राम्रो छ राम्रो गर्न सक्छ भन्ने भयो। अनि तर अब क्यामेराको नलेज त थिएन। अनि फर्स्ट डे फर्स्ट टेक त्यो दिँदाखेरि चाहिँ मेरो साँच्चै हावा टाइट भयो भन्छ नि, रुन मात्रै सकेको थिइनँ क्या म। रिटेक भइरहेछ, के गरिरहेको छु पनि थाहा छैन, गर्न सकिरहेको छैन। अनि भोलिपल्टदेखि चाहिँ अलिकति सजिलो भयो। अनि त्यो जुन सिन गरेको थियो त्यो सिन फिल्ममा पनि रहेन, हामीले अर्को दिन पनि रिसुट गरेको थियो त्यो सिन पनि। अनि फर्स्ट डे फर्स्ट उसमा चाहिँ एकदमै गाह्रो भएको थियो, तर राम्रो एक्सपिरियन्स थियो त्यो चाहिँ मेरो लागि। त्यो होल फिल्मै भनौँ न धेरै कुरा सिक्न पायो। फर्मल्ली जुन एक्टिङ सिक्न पाएको थिएन त्यो चाहिँ मोहन सरसँग काम गर्दा सिक्न पाएँ।
अब सिनेमाले व्यावसायिक सफलता पाएन भन्नुपर्छ होइन, दर्शक रोजाइको दर्शकको उसमा परे पनि त्यो। सो तपाईँले चाहिँ भन्नुभयो नि त त्यो सिकेँ भने जस्तो फर्स्ट फिल्ममै एउटा सिनियरसँग सिक्दा चाहिँ अब अहिलेसम्मलाई चाहिँ तपाईँले जस्तो त्यो बेलाको ऊ चाहिँ अहिलेसम्म कहाँनिर आएर लागु भएछ अथवा मोहन निरौलासँग काम गरिराख्दा चाहिँ के कुराहरू सिक्नुभयो त्यो पनि थोरै।
उहाँसँग काम गर्दा चाहिँ खास भन्यो भने जुन डिसिप्लिनमा काम हुन्थ्यो नि सेटमा, त्यहाँ जति डिसिप्लिन चाहिँ आजसम्म कुनै पनि सेटमा पाएको छैन कि मैले। टक्क टाइममा सबै एक्टर्स स्ट्यान्ड बाई बस्नु पर्थ्यो होइन, अनि आफ्नो सिनमा सबैजनाको हातमा स्क्रिप्ट हुन्थ्यो, सबैजना स्क्रिप्टमै हुन्थ्यो कि सिन होस् नहोस् सबैजना आफ्नो काम गरिरहेकै हुन्थ्यो कि सेटमा चाहिँ हुनुपर्थ्यो, एउटा डिसिप्लिन थियो कि। त्यो डिसिप्लिन चाहिँ आजसम्म कुनै फिल्ममा पनि, तर त्यो गरेर सजिलो चाहिँ भएको छ अरू फिल्ममा होइन। त्यस उहाँसँग चाहिँ त्यो चिज चाहिँ सिक्न पायो।
अब अहिलेसम्म थुप्रै सिनेमाहरू गरिसक्नुभयो, तपाईँलाई अब अहिलेसम्म गरेको सिनेमाहरूमा मध्ये मन परेको अथवा यसमा चाहिँ साँच्चै म आफ्नो रोलबाट आफै सेटिस्फ्याक्सन मिलेको छ है भन्ने चाहिँ
जन्मभूमि नै हो त्यो चाहिँ, किनभने त्यो चाहिँ अनारी हुँदा गरेको काम थियो होइन, कहिले फर्मल्ली एक्टिङ पनि नगरेको बेलामा गरेको थियो, अर्कै कन्फिडेन्स थियो कि त्यतिखेर। त्यसपछि फिल्म हेरेँ अनि आफूलाई यहाँ यस्तो गर्नुपर्ने रहेछ जस्तो लाग्यो। अर्को फिल्ममा चाहिँ मलाई किन फिका फिका हुँदै गइरहेको जस्तो लाग्यो कि। मलाई अहिलेसम्मको सबैभन्दा मन परेको भनेको चाहिँ आफ्नो काम मन परेको चाहिँ जन्मभूमि नै हो।
नायिका बन्न कतिको गाह्रो रहेछ?
गाह्रो नै छ एक हिसाबले हेर्ने हो भने। अब सधैँ अब फेरि म चाहिँ कस्तो मान्छे, नायिका भन्ने बित्तिकै यहाँ इमेज के सधैँ tip top up to date हुन्छ नि, त्यो इमेज छ होइन। फेरि म चाहिँ ठ्याक्क अपोजिट परेँ कि नर्मल्ली मेकअप गरेर पनि हिँड्दिनँ, अनि त्यो इमेज मेन्टेन गर्न चाहिँ गाह्रो छ।
अब जस्तो भन्छ नि त तपाईँ, हामीले पनि सुन्दै आएको तपाईँले कति जस्तो अब नायिका भएपछि अब फिल्ममा जब आउनुभयो नयाँ अझ नयाँ नयाँमा अब त तपाईँ वर्ष भइसक्यो, अब विभिन्न अफरहरू आउने होइन, यो स्क्रिप्ट छ, यो स्क्रिप्ट सुन्न यहाँ जाउँ त्यहाँ जाउँ, त्यो टाइपको चाहिँ अफरहरू तपाईँले फेस गर्नु पऱ्यो कि परेन?
अहिलेसम्म त्यस्तो गलत अप्रोच चाहिँ थ्याङ्कफुल्ली कसैले गर्नुभएको छैन अहिलेसम्म चाहिँ होइन। किनभने अहिलेसम्म जति पनि फिल्म आयो, जति कुरा भयो, जतिसँग काम गरियो, सबैजनालाई प्रपरली अफिसमै बसेर उहाँहरूको अफिसमै स्क्रिप्ट सुनियो, त्यहीँ नरेसन सुनियो होइन। त्यही भएर अहिलेसम्म गलत अप्रोच चाहिँ आएको छैन।
अब अहिले पछिल्लो टाइम चाहिँ सिनेमाभन्दा म्युजिक भिडियोमा बढी देखिनुहुन्छ।
अब त्यो त यसो हो, टाइम सँगसँगै अब त्यो चेन्ज त हुनु पऱ्यो होइन। फिल्म गरेको मान्छेले म्युजिक भिडियो गर्दिनँ भन्ने कुरा पनि भएन। म एउटा कलाकार हुँ, मलाई राम्रो लाग्यो भने सानो ठुलो गर्न प्रब्लम छैन। त म्युजिक भिडियोमा छुट्टै रमाइलो छ कि संसारै बेग्लै छ नि त त्यहाँ।
जस्तो अब चाहिँ नयाँ नयाँ आइरहेको छन् अथवा सिनेमा क्षेत्रमा कसै डिरेक्टरले प्रड्युसरले अफर नगरेर अथवा नपत्याएर चाहिँ जेविका कार्की म भिडियोतिर चाहिँ गएको होइन।
त्यो होइन, अब मेरो आसपासको सर्कलमा बुझ्न सक्नुहुन्छ होइन, फिल्महरू आइरहेको हुन्छ, तर कस्तो हुन्छ भने कति प्रोजेक्टहरू गर्नलाई आफूलाई पनि कम्फर्टेबल हुनु पर्यो, अनि अफर भएको बजेटमा चित्त बुझ्नु पर्यो होइन, अनि धेरै फ्याक्टरहरू हुन्छ नि त। किनभने एउटा फिल्म भनेको हामीले एक वर्ष जति टाइम दिन्छौँ, अनि एक वर्ष टाइम के कुरामा इन्भल्भ हुने भन्ने हुन्छ। बट त्योभन्दा त म्युजिक भिडियो गऱ्यो, टाइम पनि कम बच्छ, आफ्नो पढाइलाई पनि टाइम दिन पाइयो, त्यही भएर गरेपछि अब राम्रै गर्ने भन्ने सोचले हो।
जस्तो कस्तो चाहिँ एक्टिङ गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि, अब हुन त आर्टिस्ट भएपछि विभिन्न क्यारेक्टरहरू निभाउनु पर्ने हुन्छ, जस्तो यो गर्न पाए चाहिँ म साँच्चै हुन्छ नि वाउ तरिकाले गर्थेँ, आफूलाई जो भित्रबाट एउटा छ नि त्यो कस्तो छ त?
मलाई चाहिँ अहिलेसम्म पर्टिकुलरली यही रोल गर्छु भन्ने चाहिँ छैन होइन, तर अहिलेसम्मको मुभीहरूमा, अहिलेसम्म गरेको प्रोजेक्टहरूमा जुन क्यारेक्टर गर्न पाएको छैन त्योभन्दा चाहिँ डिफ्रेन्ट गर्न पाओस् कि। जस्तै मैले अहिलेसम्म भने टिपिकल हिरोइनवाला रोलै गरेको छैन कि। जन्मभूमिमा अब उनी भए पनि एकदम लभर गर्ल टाइपको इमेज थिएन, त्यसमा क्यारेक्टरै थियो होइन। अहिलेसम्म चाहिँ हिरोको हिरोइनवाला क्यारेक्टर गरेको छैन, अरूलाई चाहिँ हिरोको हिरोइन गर्नुभन्दा अरू गर्न मन छ, मलाई चाहिँ त्यही गर्न मन छ कि। फेरि
एउटा पर्फेक्ट हिरोइन भन्दा नि मैले थोरै कुरा जोडेँ, एउटा पर्फेक्ट आर्टिस्ट हुन चाहिँ के कुरा चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट रहेछ त?
क्यारेक्टर बुझ्न, क्यारेक्टर बुझेर क्यारेक्टरमा भिज्न सक्नुपर्ने रहेछ मैले बुझेको चाहिँ है। किनभने आफैले त्यो क्यारेक्टर बुझेको छैन भने त्यो क्यारेक्टरको फिलिङ, त्यो क्यारेक्टरको कथा चाहिँ अडियन्ससम्म पुग्दैन कि। सो सबैभन्दा इम्पोर्टेन्ट त क्यारेक्टर बुझ्नै रहेछ।
जस्तो अब कतिपयहरूको गुनासो आइरहेको छ क्या, जस्तो हिरोइनलाई जब फिल्ममा लिइन्छ नि एग्रिमेन्ट गराइन्छ होइन, त्यो दुनियाँ डिमान्ड हुन्छ अरे क्या, यो गर्छु यो गर्दिनँ, त्यो खान्छु यो गर्छु, मलाई यसो गर त्यसो गर, अनि एकदमै उनीहरू त के छ तपाईँको उसमा चाहिँ त्यस्तो छ कि छैन? डिमान्डहरू हुन्छ कि हुँदैन एकपछि अर्को?
त्यो चाहिँ मभन्दा पनि मसँग काम गर्ने टिमलाई सोध्नुपर्छ होइन। तर जहाँसम्म मलाई लाग्छ आजसम्म मैले कसैलाई पनि सेटमा दुःख दिएको चाहिँ छैन होइन। त्यही पनि त्यो चाहिँ मैले दुःख दिइनँ, मैले डिमान्ड गरिनँ भन्दा पनि मसँग काम गर्ने मेकर्सहरू टिमसँग सोध्ने कुरा हो कि त्यो चाहिँ खास। अब आफूले त मैले के दुःख दिएँ र मैले के डिमान्ड गरेर भनिहालिन्छ नि।
पक्का पनि के एन्सर चाहिँ एकदमै हुन्छ नि, त्यो जे आउनु पनि त्यो नआए तपाईँ आफूलाई के सेफ राखेर एन्सर दिइरहनु भएको छ। यो पनि एउटा पर्फेक्ट आर्टिस्टमा हुनुपर्ने अर्को रियालिटीको हो है, मन पऱ्यो मलाई। सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ?
एकदमै चुलबुले, एकदमै बदमास, एकदमै चकचक गर्नुपर्ने, बच्चैदेखि चकचके थिएँ।
जस्तो अब जब सिनेमा क्षेत्रमा आउनुभयो, जस्तो फ्यामिलीको चाहिँ कस्तो भयो, तपाईँले सिनेमाहरू गर्नुभयो होइन, अनि गीतहरू भिडियोहरू पनि गरिराख्नुभयो, जस्तो स्टार्टिङमै तपाईँको फ्यामिलीबाट फुल्ली सपोर्ट थियो, तिमी अझ जाऊ यही क्षेत्रमा केही छ भने त्यस्तो खालको कुराहरू?
त्यो त अभियसली पनि थिएन होइन। अब सुरुको फिल्म गर्दा एउटा गर्छ अनि गर्दैन भन्ने थियो सबैलाई। तर मैले फिल्म गरेपछि कन्टिन्यू गरेँ। सबैलाई के भयो भने नर्मल एउटा जेनरल अडियन्सले बुझ्दा फिल्म क्षेत्रमा भविष्य देख्नुहुन्न होइन, यो उमेर हुनुजेलसम्मको पेसा हो, त्यसपछि हुँदैन। अहिलेको पोइन्टसम्म पनि घरबाट यो नगर, तिमी अरू बिजनेसमा लाग, बरु बिजनेसतिरै जाऊ, त्यही त सेटल हो भन्नुहुन्छ अहिलेसम्म पनि होइन। तर काम गर्दाखेरि खुसी हुनुहुन्छ, नगर भन्नुहुन्न, तर सधैँ सजेस्ट चाहिँ गर्नुहुन्छ एउटा अर्को पेसामा लाग भनेर चाहिँ।
तपाईँको आफ्नो चाहिँ प्लान के छ, जस्तो यो फिल्डमा म कन्टिन्यू जान्छु एउटा भएर भने चाहिँ, अथवा पछिल्लो फ्युचरमा चाहिँ केही बिजनेस गर्छु, यसमा चाहिँ के छ, तपाईँले आफ्नोलाई चाहिँ के?
यसो बिजनेसको कुरा चाहिँ मैले ब्याकअप चाहिँ रेडी छ होइन। मैले इन्टेरियर्सको काम गरिरहेको छु, लाइट्सको काम गरिरहेको छु होइन। त्यो चाहिँ म कन्टिन्यू गरि नै राख्छु, किनभने एउटा बिजनेस त चाहियो आफू सस्टेन हुनको लागि। तर फिल्म लाइन चाहिँ छोड्दिनँ, किनभने प्रडक्सनमा पहिल्यैदेखि इन्भल्भ छु। एज एन एक्टर एउटा हिरोइन जसरी नभए पनि एउटा प्रडक्सन युनिटबाट एज अ मेकर पनि इन्भल्भ चाहिँ भइरहेको छु।
भनेपछि सिनेमा क्षेत्रमा चाहिँ जस्तो यो क्षेत्रमा लागेर सस्टेन हुन गाह्रो छ, अथवा सबैको लागि चाहिँ बिजनेस अथवा अल्टरनेटमा केही सोच्नु जरुरी छ?
त्यस्तो पनि होइन, तर कस्तो हुन्छ भने आफू कतिको लाग्या छ भन्ने कुरा हो कि। म फुल्ली लागेको छैन नि त, मैले फुल्ली यो फिल्डमा सस्टेन हुनको लागि त्यही अनुसारले प्रिपेयर्ड छैन नि त म होइन, किनभने म त्यो प्रिपरेसन भएर आएको मान्छे होइन, म पहिल्यै अर्को पेसामा इन्भल्भ थिएँ होइन। त्यही भएर मेरो लागि जरुरी छ, तर सबैको लागि हुन्छ भन्ने छैन नि। फिल्म लाइनबाट अरू काम नगरिकन सस्टेन हुने पनि त धेरैजना हुनुहुन्छ नि होइन, जसको मेन प्रोफेसनै फिल्म लाइन छ, उहाँहरूको इन्कम धेरै राम्रो छ नि, बिजनेस नगरी पनि उहाँहरूलाई चलिरहेको छ नि होइन। तर म चाहिँ पहिल्यैदेखि फिल्मै गर्छु भनेर मेन्टली प्रिपेयर्ड नभएको मान्छे भएर पहिल्यैदेखि अरू पेसामा पनि संलग्न भएको भएर मेरो लागि चाहिँ त्यो कन्टिन्यू गर्न जरुरी छ।
कोसँग अन स्क्रिन रोमान्स गर्ने मन छ?
धेरैजनासँग छ त्यो चाहिँ, विपिन कार्कीसँग छ, अनि मलाई खगेन्द्र लामिछानेसँग छ, प्रदीप, अनमोल सबैसँग छ त्यो चाहिँ, आर्यन सिग्देल उहाँ पनि छ।
आर्यन सिग्देल। हजुर, कतिको राम्रै छु जस्तो लाग्छ आफूलाई?
मुडमा भर पर्छ त्यो चाहिँ, कहिलेकाहीँ चाहिँ बिहान उठेर ऐना हेर्दा अब कस्तो राम्रो जस्तो लाग्छ होइन, कहिलेकाहीँ चाहिँ अब कस्तो नराम्रो जस्तो लाग्छ, मुडमा भर पर्छ त्यो चाहिँ, आफू राम्रो लाग्ने चाहिँ।
अब हामीसँग हिरोइन हुनुहुन्छ होइन, थोरै डायलग त बोलेन भने फेरि त्यो त अलिकता नआउला। एकदमै रोमान्टिक मुडमा जस्तो सपोज भर्खरै अफेयर भएको छ होइन, दुई चारपल्ट भेटघाट छ, एकदमै रोमान्टिक मुडमा तपाईँ बोयफ्रेन्डलाई चाहिँ भेट्दै हुनुहुन्छ क्या, त्यो डायलग थोरै बोलिदिनु
अब यो कि त स्क्रिप्ट हुनु पऱ्यो होइन, कि त आफ्नो नेचर त्यस्तो अलि रोमान्टिक हुनु पऱ्यो,
एकछिनको लागि। सपोज नेचरलाई नै सम्झिनु त फिल गर्नु न, आर्टिस्ट हो नि।
अनि यही हो त आउने टाइम। अनि ममा त्यो रोमान्टिक फिलै आउँदैन कि, मलाई स्क्रिप्टै चाहिन्छ कि, मलाई थर्काउने कराउने मान्छे।
अनि त्यसपछि के हुन्छ, सरी बेबी भन्छ
हजुर बोयफ्रेन्ड बनिदिनु अनि सजिलो।
तपाईँ अफेयर गरेर
त्यो मैले धेरै अगाडि थाहा पाइसकेँ यो मबाट हुनेवाला छैन भनेर।
अब भर्खरै
हजुर बोयफ्रेन्ड बनिदिनु भयो भने चाहिँ सजिलो हुन्छ होइन, नत्र एक्लै चाहिँ फिल आउँदैन।
न ठिक छ, एकछिन भए पनि जस्तो भयो। भर्खरै त अब डायलग त हामीले सुनिहाल्यौँ होइन, अफेयरमा हुनुहुन्छ
अहिले छैन।
कहिले त अब ढिला भइसक्यो नि त,
यसो ढिला छिटो छिटो हुन्छ जस्तो लाग्दैन होइन यो कुरा। टाइम आएपछि अब कोही पहिले अब हेरौँ न, हाम्रै उमेरको पनि कतिजनाको बिहे भइसकेको हुन्छ, कतिजना रिलेसनसिपमा हुन्छ, कतिजना सिङ्गल पनि हुनुहुन्छ नि त। त्यसको लागि चाहिँ ढिलो छिटो हुन्छ जस्तो चाहिँ लाग्दैन यो रिलेसनसिपहरूको लागि चाहिँ। अब जुन दिन मन मिल्ने मान्छे आउँछ त्यो दिन अभियसली हुन्छ।
भनेपछि मन मिल्ने मान्छे अहिलेसम्म भेट्नु भएको छैन। कस्तो हो त तपाईँको रोजाइ, कस्तो हो?
मेरो लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको त्यो मान्छे अनेस्ट हुनु पऱ्यो, लोयल हुनु पऱ्यो अनि इन्टेलिजेन्ट चाहिँ हुनु पऱ्यो, अलिकति दिमाग चाहिँ हुनु पऱ्यो।
कोही हुनुहुन्छ भने आवेदन खुल्ला भएको छ, जेविका कार्की ब्युटिफुल हिरोइन हुनुहुन्छ होइन, कोही हुनुहुन्छ भने अहिले नै आइहाल्नुहोस्, ढोका खुल्ला भइसकेको छ। यसको लागि म तपाईँ पनि के सपोर्ट गर्नुपर्छ भने म पनि छु, don't worry. मैले तपाईँको लागि चाहिँ पुरै ओपन गरिदिएँ है।
सम्पर्क चाहिँ अब गीता दिदीलाई नै गर्नुपर्छ, दिदीलाई इनबक्स गर्नु होला।
अहिलेसम्म तपाईँको नआएको कुनै गोप्य कुरा जो कसैलाई थाहा छैन कि तपाईँको अडियन्स फ्यान्सहरूलाई
त्यो गोप्य कुरा भन्यो भने त गोप्य नै हुँदैन नि, धेरै छ नि त्यस्तो।
आज खुलाइदिनुहोस् न त,
के सम्बन्धी अब
जे सम्बन्धी पनि जो थाहा छैन कि अननोन छ, जस्ट तपाईँलाई मात्र थाहा छ।
म जति डिसेन्ट देखिन्छु त्योभन्दा धेरै मुडी, धेरै नै चकचके छु, त्यही हो थाहा नभएको।
दिनको सुरुवात चाहिँ कसरी गर्नुहुन्छ? कति बजी उठ्न एकदमै हिरोइनहरू त अल्छी हुन्छ अरे नि त होइन, सुटिङ छ भने चाहिँ नत्र चाहिँ ए बिहानै 9-10 बजीसम्म सुत्दिने त्यस्तो छ अरे नि त। तपाईँ चाहिँ कतिको त्यो मामलामा अनि आफ्नो हेल्थको मामलामा कतिको फिट हुनुहुन्छ त यसै देखिरहेको छौँ हामीले।
यसो हुन्छ मेरो चाहिँ अघिल्लो दिन सुट छ अथवा भिडियो गरेको छ, लेट नाइट भएको छ भने चाहिँ भोलिपल्ट 9-10 बज्छ उठ्नलाई होइन। नत्र नर्मली कलेज जाने टाइममा 6:30मा कलेज पुग्नुपर्छ, त्यही भएर उठिसकेको हुन्छ त्यो टाइममा। अहिले चाहिँ जिम गइरहेको छु, त्यही भएर बिहान 6:30मा जिम पुग्छु अहिले कलेज सकेपछि, त्यही भएर बिहान चाहिँ छिटै उठ्छु आजकल।
भनेपछि जिम गरेर अझ हामीले यो जति ब्युटिफुल हुनुहुन्छ, जति तपाईँ त्योभन्दा अझ भयङ्कर अर्को वाउ टाइपमा देख्छौँ होइन हामीले अबको दिनहरूमा।
वाउ नै चाहिँ नभनौँ होइन, त्यसको लागि छुट्टै लेभलको डेडिकेसन चाहिन्छ। अहिले चाहिँ जस्ट फिजिकल्ली एक्टिभ हुनलाई, किनभने नर्मली हाम्रो काम भने बिहानदेखि बेलुकासम्म एकै ठाउँमा बसिन्छ नि त, त्यही भएर फिजिकल्ली एक्टिभ हुनलाई चाहिँ हो। डान्स पनि गरिरहेको छु जान त, तर असर चाहिँ केही भएको छैन जिउमा।
ओके, बिस्तारै हुन्छ, बिस्तारै हुन्छ।
हजुर,
तिज आइरहेको छ नि त, तिज गीतहरूमा कतिको छमछम नाच्नु भएको छ?
मैले तिज गीत त्यति धेरै गरेको छैन, अब गर्न चाहिँ मन छ होइन, राम्रो गीत आयो भने चाहिँ गर्छु, तर त्यति धेरै गरेको छैन।
अब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै फ्राइडे टक हेरेर बस्नुभएको तपाईँको फ्यान्सहरूलाई, अडियन्सहरूलाई के भन्नुहुन्छ?
अहिलेसम्म तपाईँहरू सबैजनाको मायाले, सपोर्टले नेपाली सिनेमा अगाडि बढिरहेको छ। अझ धेरै सपोर्ट गरिदिनुहोस्, अझ धेरै माया गरिदिनुहोस्। तपाईँहरूले जति प्रोत्साहन गर्नुभयो त्यति त्यति राम्रो फिल्महरू बन्दै जान्छ। त्यही भएर नेपाली सिने क्षेत्रलाई माया गरिदिनु होला।
हजुर, कार्यक्रमको अन्त्यमा छौँ। अब हामीले बिदा माग्ने बेला भइसकेको छ। आजको कार्यक्रम तपाईँलाई रमाइलो लाग्यो होला। ब्युटिफुल नायिकाको रमाइलो कुरा हेर्नुभयो, सुन्नुभयो तपाईँहरूले। अर्को हप्ता हामी एकजना सेलिब्रिटीसँगको यसै गरी रमाइलो कुराकानी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मलाई हामीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।